अहिले सहकारीमा एउटा खालको समस्या थोरै बाहिर बाहिरका ठुल्ठुला नेतृत्व तय गरेका व्यक्तिहरूका हल्लाहरू आदि इत्यादिले गर्दा नि तलका सहकारीहरूमा नि केही प्रभाव त्यसको चाहिँ असर परिरहेको अवस्था छ। कुन सहकारीमा असर छैन भन्दा जो नितान्त रूपमा स्थानीय रूपमा खुलेको छ, जो स्थानीयले मात्रै सञ्चालन गरेका छन्, त्यसमा केही समस्या, आर्थिकमा केही समस्या पर्नु, केही चाहिँ तलमाथि हुनु, आर्थिक व्यवस्थापन भन्ने चिज सधैँ एकनास हुँदैन, त्यसलाई मिलाएर लैजाने त्यो एउटा आफ्नो पाटो रह्यो। तर कतिपय विषयहरू चाहिँ अहिले चाहिँ ठुल्ठुला सहकारीहरूसँग जसले मर्ज गर्नु भएको छ, जो यसको सञ्चालकहरू चाहिँ अलिकति बाहिर हुनुहुन्छ, जो यसको चाहिँ सञ्चालक चाहिँ प्रदेश अथवा चाहिँ सङ्घसँग टच हुनुहुन्छ, अथवा जो चाहिँ यो चाहिँ हाम्रो कार्यक्षेत्रभन्दा बाहिर, कालिका नगरपालिकाको कार्यक्षेत्रभन्दा बाहिर भएकोलाई हामीले यसलाई अनुगमन नियमन पनि गर्न नपाइने र यसको चाहिँ तपाईँको निरीक्षण गरेर पनि त्यसको चाहिँ कुनै कानुनी दायरामा हामीले त्यसलाई ल्याउन नसकिने भएको कारणले गर्दा थोरै समस्या छ। अस्ति हामीले पनि कुरा राख्यौँ त्यहाँ। त्यहाँ चाहिँ के कुरा राख्यौँ भने आर्थिक मन्त्रालय, अर्थ मन्त्रालयमा चाहिँ सहकारीका साथीहरू पनि जानुभएको थियो। म चाहिँ नगरपालिका सङ्घको सहसंयोजकको हिसाबबाट चाहिँ नगरपालिका सङ्घको तर्फबाट नि मैले त्यहाँ चाहिँ केही कुराहरू बजेट तर्जुमा सम्बन्धी केही कुराहरू राख्ने अवसर पाएको थिएँ। त्यहाँ पनि के छ भने हामीले भन्यौँ त्यहाँ सहकारीको यो खालको चाहिँ कसले हेर्ने भन्ने कुराको चाहिँ यो अन्यलता सिर्जना सधैँ गरिराख्नु हुँदैन। यदि हाम्रो कार्यक्षेत्रमा छन् भने त्यसलाई चाहिँ किटानी गरेर हाम्रो कार्यक्षेत्र हामीले हेर्न पाउनु पर्यो, अर्को कार्यक्षेत्र छ भने अरूले हेर्न पर्यो र यसलाई हेर्ने व्यवस्थापन चाहिँ गराउनु पर्यो भनेर यी विषयमा नि कुरा उठेका छन्। आउने नीति तथा कार्यक्रम प्रदेशको र बजेटमा पनि यसलाई सम्बोधन गर्नुपर्छ। अब चाहिँ रुग्ण रहेका अथवा चाहिँ अप्ठ्यारोमा परेका सहकारीहरूको चाहिँ छिटोभन्दा छिटो पहिचान गरेर त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ भने केही केही विषय चाहिँ अब हामी कहाँ नगरपालिकामा केही व्यक्तिहरू चाहिँ आउनुभयो, सहकारीको ऋणमा चाहिँ ताकेता गर्यो, यसो भयो भन्ने विषयलाई पनि अलिकति चाहिँ उहाँहरूको पनि कुराहरू कतिपय कुराहरू जायज पनि थियो, कतिपय कुराहरू अलिकति अलि बाहिरका व्यक्तिहरू आएर कुराहरू राख्नु भयो भन्दा अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो। किन भन्दा हामीलाई कुराहरू राख्ने, हामीलाई कुराहरू भन्ने चाहिँ यहीँका स्थानीयले भन्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यहाँको समस्या यहाँकाले बुझ्नु भएको हुन्छ, बाहिरका व्यक्तिहरूले बुझ्नु भएको हुँदैन र हामीलाई पनि यहाँका व्यक्तिहरूले बुझ्नु भएको हुन्छ, ताकि हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो स्थिति के छ भन्ने कुरा यहीँकाले बुझ्नु भएको हुन्छ। र केही केही गालीहरू पनि, भनाइहरू पनि हामी के चाहन्छौँ भने यहीँका साथीहरू कालिका नगरवासीले गरेका गालीहरूलाई अलिकति पचाउन पनि हामीलाई सजिलो हुन्छ, सहन पनि सजिलो हुन्छ र हामीले त्यो चिजमा एडजस्ट गर्न पनि सक्छौँ फेरि। तर यत्रतत्र बाहिरका व्यक्तिहरूले, हाम्रा कार्यक्षेत्रभन्दा बाहिरका व्यक्तिहरूले केही कुराहरू भन्दा अलि हामीलाई अप्ठ्यारो लाग्ने कुरा पनि त्यो स्वाभाविकै हो, मानव स्वभावमा त्यो खालको एउटा अवस्था हुन्छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले चलाइराख्नु भएको सहकारीको ऋणको अवस्था के छ, तपाईँले चलाइराख्नु भएको सहकारीको, तपाईँले नेतृत्व गरिराख्नु भएको सहकारीको वित्तीय सुशासनको अवस्था के छ, पारदर्शिता के छ, चाहिँ कति विनियोजित, कुन कुन शीर्षकमा कस्तो छ अवस्था, यी यावत विषयहरू चाहिँ चार खाता सञ्चालन विधि को को मिस कुरा विषयहरू चाहिँ छन्, यी विषयहरू जोडिएका छन् कि छैनन्, यी सबै चिजहरू चाहिँ तपाईँ अध्यक्षले मात्रै यो कुराहरू बुझेर हुँदैन। यसमा हरेक सदस्यले पनि बुझ्नुपर्छ, पदाधिकारीहरूले बुझ्नुपर्छ, यसमा चाहिँ सम्पूर्ण कर्मचारीहरूले बुझ्नुपर्छ। यी कुराहरू बुझ्ने कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ र तपाईँहरूले लगानी गर्दा तपाईँहरूले चाहिँ हतारमा नगरिदिनुहोस्। हो, अप्ठ्यारो पर्ला, तपाईँको चाहिँ 100 रुपियाँको चाहिँ तत्कालै चाहिँ तपाईँको शेयर 100 लिएर ऋण प्रवाहकै लागि लगानी गर्ने त्यो परम्परा पनि थियो हिजो। आज त्यसले चाहिँ हामीलाई राम्रो गरेन। त्यस्तै प्रकारका ऋणीहरू चाहिँ आज चाहिँ थातिरहेको अवस्था छ, त्यो तपाईँहरूले भोगिराख्नु भएको छ। धेरै लामो अनुभवहरू सहकारीमा सँगालेका व्यक्तित्वहरू हुनुहुन्छ। कालिका नगरपालिकालाई सहकारीमा कसरी राम्रो गर्न सकिन्छ, कुन खालको अवस्थालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ समेटेर लान सकिन्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ। र समृद्ध कालिका नगरपालिका निर्माण गर्नको लागि वित्तीय कारोबारलाई अगाडि बढाएर मात्रै समृद्ध कालिका नगरपालिका बनाउन सकिन्छ भन्ने कुरा नगरपालिकाले पनि बुझेको छ र यहाँहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दा वित्तीय कारोबारलाई पारदर्शी, चुस्त र मितव्ययी यो सबै चिजमा चाहिँ कतिपय सहकारीहरूको इन्टेरियर डेकोरेसनै एकदमै तपाईँको चाहिँ एडभान्स गर्ने अथवा खर्चिलो हुने अथवा चाहिँ विभिन्न खालका चाहिँ कतिपय भ्रमणहरूका कुराहरू पनि आइरह, यी यावत विषयमा चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी हुने विषयमा यहाँहरूले पनि त्यसलाई पनि घटाइदिनु, सम्भव भएसम्म गर्नुपर्ने विधिका कुराहरूलाई त गरिदिनुहोस्। तर तपाईँहरूसँग चाहिँ बस्न हामी चाहन्छौँ, हरेक महिनाको एकपल्ट बस्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
तपाईँहरूका समस्या गुनासा, जसरी हामी प्रहरूको बैठक राख्छौँ, हामी अरू अरू नियमित मिटिङहरू राख्छौँ, त्यस्तै गरी चाहिँ हरेक 3 महिनामा अथवा बस्ने यहाँ सहकारीको नि एउटा चाहिँ नेटवर्किङ कालिका नगर स्तरीय भित्रको चाहिँ एउटा सञ्जाल निर्माण गरेर त्यसलाई चाहिँ त्योबाट चाहिँ अझ हामी चाहिँ अप्ठ्यारा सजिला विषयहरूलाई चाहिँ आएका विषयहरूलाई छलफल गर्ने, अगाडि बढाउने कुरामा हामी सबै लागौँ। र आजको यस जुन एउटा अन्तर्क्रिया कार्यक्रमले हामीलाई आगामी वर्षको जुन खालको 81-82 को बजेट निर्माणको लागि नीति तथा कार्यक्रम र बजेट निर्माणमा पनि पक्कै पनि थप एउटा सहयोग पुग्नेछ। र यो बसाइ यो सुरुमा हामीले यो गर्दाखेरि पहिलो जस्तो लागे पनि यसलाई अब नियमित रूपमा गराउनको लागि पनि मैले शाखा प्रमुखज्यूलाई म निर्देशन दिन चाहन्छु कि यसलाई हरेक 2 महिना 3 महिनाभित्रमा चाहिँ एउटा चाहिँ भेला बैठक राख्ने र चाहिँ कुराहरूलाई अगाडि बढाउने, सुन्ने र सहकारीलाई सहकारीको ऐन कानुन विधि परिधिभित्र रहेर सञ्चालन गर्ने कुरामा हामी कसैले पनि कन्जुसाइ नगरौँ र कार्यान्वयन गर्दै जाउँ भन्दै आजको यस कार्यक्रममा यहाँ उपस्थित भएर कालिका नगरपालिकाले बोलाएर यहाँ उपस्थित भएर आफ्ना कुराहरू भन्ने, राख्ने, सुन्ने, बुझ्ने कुरा गर्नुभयो। सहकारी सङ्घबाट आउनुभएका प्रतिनिधिज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले पनि पक्कै केही कुराहरू आफ्ना कुराहरू राखेर भनेर यो चाहिँ कुराहरू चाहिँ केही बुझाएर यहाँले केही कुराहरू दिनुभएको छ र तपाईँ सबैलाई म कालिका नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।